है हजुरलाई।
हजुर नमस्कार।
हजुर यहीँको वासी तपाईँहरूको यहाँनिर जुन चाहिँ पानीले यहाँनिर अलिकति क्षतिग्रस्त भएको देख्यो नि है घर, तपाईँहरू कसरी बसिरहनु भएको छ?
हजुर यहीँको। हजुर हजुर। अहिले त हामीहरू अब बस्नु त के भन्नु र, अहिले अब 4 तारिकको रातिदेखि चाहिँ हामी घरमा बास छैन। किनभने अब सबैले भन्थ्यो पानी अझै पनि आउँछ, पानी पुरै नै आउनेवाला छ। र पनि अब 4 तारिक राति चाहिँ हामीहरू माथि थाना गएर बस्यौँ एक रात होइन। त्यहाँबाट हिजो राति चाहिँ हामीहरू यहाँनिर बस्यौँ यहाँ, किनभने अब घर गृहस्थी छ, पशु प्राणीहरू छ होइन, बगाउँछ, अब खोलाले केही गर्छ या त चोरी गरिदिनु सक्छ त्यति बेला होइन। त्यही भनेर हामीले यहाँनिर नजिकै बस्यौँ। र पनि अब भगवान् कृपाले पानी चाहिँ आएन हिजो, आज पनि दिन त राम्रै भयो। तर 4 तारिकको रातिको दिन चाहिँ हामीहरूलाई माथि थानाबाट बडा बाउले हामीलाई आयो गरेर उठाएर हामीलाई यहाँ हामी आउँदा आउँदै यहाँ साँगो पनि त्यतिकै त्यति बेला त राम्रै थियो। हामीहरू 12 12:30सम्म त बाटो राम्रै थियो, गाउँ पनि राम्रै थियो। जब 12:45 भयो त्यहाँबाट चाहिँ यहाँनिर सुरु भयो। यहाँ भत्केर गएर चाहिँ डल्लै त्यो अहिले पुलबजार भएको पनि डल्लै बगाएर घरलाई क्षतिमध्ये 3टा 4टा घर चाहिँ हाम्रो एकदमै खतम, चारवटा घर चाहिँ खतमै भयो, चारवटा घर चाहिँ खतमै भयो।
चारवटा घर गयो। घरकै कुरो भन्नु पऱ्यो नि त होइन,
किन भन्दाखेरि अब छैन।
भाँडा बर्तन केही छैन।
हेर्नुहोस् है, लास्टमा हेर्दा त खालि टङ्ग्रङ्गै ठुलो घर पनि, भान्सा घर त गयो गयो डल्लै, ठुलो घर पनि आधा मुनि नै कोट्याइसकेको रहेछ। हेर्नुहोस् है, त्यसको माथिबाट फेरि यहाँ यसको यो भगेमायाको घरको भान्सा घर चुला सबै डल्लै बगाएछ। यसको पनि अब भाँडा बर्तनहरू कति के के थियो सबै त्यो पनि बगाए,
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सबै त्यो पनि बगाए। त्यसको मुनिपट्टि फेरि सुदेश सुब्बाको घर, उसको पनि डेरा थियो, राम्रै थियो, राम्रो उसले एउटा हावा खाने जग्गा बनाएको थियो, उसको त्यो पनि बगाइदियो। अनि एकजना उसको यता
कतिजनाको चाहिँ घर ड्यामेज भएको छ?
हाम्रो यहाँ 4जनाको घर ड्यामेज भयो,
यही चाहिँ चारजना छ। त्यो घरको ड्यामेज मतलब त्यो घरमा तपाईँहरू बस्नु सक्नु भएको छ अहिले?
4जना बसेको छ नि, त्यो घरको त अवस्थै छैन, त्यो सबै त बगाइहाल्यो मुनिबाट।
यहाँ हामी यहाँनिर मन्दिरमा चाहिँ बसेको।
यहाँ बस्यौँ नि हामीहरू दुई रात। उहाँको त झन् सबै भाँडा बर्तन पैसा चामलभित्र हालेर राखेको पैसा 70,000 रुपियाँ 80,000 रुपियाँ पैसा त्यो पनि बगाएछ चामलैसँग हो। फेरि भएन भाँडा बर्तन पकाइ खाने भाँडा।
तपाईँको घर ड्यामेज भयो?
हजुर, मेरो घर सबै ड्यामेज भयो, सबै सुँगुरहरू त्यो टिनटा पनि त्यो पनि बगाएर लग्यो, भाँडा बर्तनहरू सबै लग्यो हो। हामी त अब गरिब दुःखी मान्छे, हामी त अब बल्ल बल्ल जुटाएको चिजहरू सबै लगेर गयो। अब तपाईँहरूले अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ, अब तपाईँहरूको दयाले गर्दाखेरि होइन हामीले दिनुभयो भने चाहिँ राम्रै हो। अब सबै एउटा कुरो सुँगुर पनि थियो मेरो टिनटा, त्यो पनि छैन हो। सबै भन्दा पनि सबै त लगेर गयो। मासुहरू मात्रै हो, अरू कुरो केही छैन मेरो।
जुन चाहिँ प्रकारले तपाईँहरूको यो जुन चाहिँ घरहरू भत्कियो भयो नि, तपाईँहरू अहिले कहाँ बसिरहनु भएको?
अहिले हामी छोरीकोमा यहाँ माथि बस्दैछौँ हो, अस्ति थानामा। हजुर, माथि नै बस्दैछौँ अहिले, माथि नै खाँदैछौँ, माथि बस्दैछौँ। तल
यहाँनिर के भन्छ एडमिनिस्ट्रेसन कोही तपाईँहरूकोमा आयो यहाँनिर कोही केही आएको छ?
आएको छ आज खोइ ब्लकको भन्यो कि कहाँकोहरू आएको थियो, ए पञ्चायतकोहरू आएको थियो।
होइन, यता पञ्चायतको, कमलको पञ्चायत चाहिँ आज आउनु भएको थियो।
सभासदहरू आउनु भएको,
हजुर, उनीहरू आएको थियो, उनीहरूलाई पनि यही वचन भन्यो, उनीहरूले पनि लेखेर लग्यो।
उहाँहरूले के भन्नुभएको छ तपाईँहरूलाई?
अब उनीहरूले के गर्छ कसो गर्छ अब दिनु
उनीहरूले अब उता दिनु भन्नुभएको छ, दिल्ली चाहिँ अब दिने भन्नुभएको छ। दिएर चाहिँ अब उनीहरूले नै जे गर्नुहुन्छ उनीहरूले गर्नुहुन्छ भन्नुभएको छ।
गरिदिनु पनि पऱ्यो नि। हामी गरिब दुःखी, हामी त गिटी कुटेर खान्छौँ हो। हजुर, मेरो भगिमाया मगर।
मङ्गल।
र नमस्कार सबै च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई है। पुलबजार जुन चाहिँ एउटा तपाईँहरूलाई एउटा 4 तारिकको जुन चाहिँ एउटा अक्टोबर 4 तारिकको जुन चाहिँ एउटा भीषण एउटा जुन चाहिँ एउटा पानी एउटा परेर है एकदमै क्षति पुर्याएको छ पुलबजार एरिया है। र हजुरहरूलाई हामी यही नै हामी च्यानल मार्फत देखाउन गइरहेको छौँ है। हेर्नुहोस् हाम्रो यो जुन चाहिँ एउटा लाइफ लाइन एउटा हाम्रो बाटो हो एउटा होइन, दार्जिलिङदेखि जोडिने चुङथुङदेखि जोडिने एउटा लाइफ लाइन बाटो यहाँ ब्रिज चुडेर गएको छ है। र यही नै अब हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हरेक क्षेत्रमा अब यस उयोले त अब ड्यामेज बनाएकै छ र पनि हाम्रो एरिया चाहिँ धेरै नै ड्यामेज बनाएको हामीले महसुस गरेको छौँ है। र अहिले यातायातको एकदमै यो हामीलाई असुविधा भएको छ र चुङथुङ एरियाको हामी जति पनि अब उयो छ है उहाँहरूलाई एकदमै असुविधा भइरहेको छ, किनभने यसरी पुलबजार आउनु लागि उहाँहरू उता डिग्री कलेज भएर घुमेर यसरी त्यसरी आउनु परिरहेछ। यो थाना लाइन जुन चाहिँ छ, थाना लाइन त झन् एकदमै ड्यामेज बनाएको छ, तपाईँहरू हेर्नुहोस् होइन। थाना लाइन यहाँनिर सबै यहाँ जति पारी घरहरू देख्नुहुँदैछ, यो सबै यहाँ घरमा कोही पनि अहिले मान्छे छैन होइन। यो सबै यिनीहरू अहिले उहाँहरू थानामा उहाँहरूले एउटा आश्रय लिइरहेको छ होइन। थाना प्रभारी श्री हाम्रो आदरणीय सर है विवेक राईज्यूले उहाँलाई एउटा एकदमै राम्रोसँगले सुरक्षित पारेर राख्नुभएको छ है। उहाँलाई पनि हामी पुलबजारवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र सम्पूर्ण हाम्रो जति पनि विभागहरू हुनुहुन्छ है, डिजास्टर म्यानेजमेन्ट विभागहरू हुनुहुन्छ, उहाँहरू अझसम्म हाम्रो कुनै पनि एउटा सोधखोज गर्नुभएको छैन। यसमा हामी दुःखी छौँ पुलबजारवासी। र सँगसँगै हेर्नुहोस् अब अरू अरू क्षेत्रको मान्छेहरू पनि यहाँ अति नै अब एकदमै अब फसेर बसेको छ, किनभने उहाँहरूलाई एकदमै आवजातको एकदमै दुःख छ है। र तपाईँले अब हाम्रो क्षेत्रीय सभासद भाइ है भूपेन्द्र भाइलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ, उहाँलाई पनि एउटा आएर यसो उहाँले पनि एउटा के गर्नुपर्ने कसो गर्नुपर्ने उहाँको पनि एउटा कर्तव्य बनिन्छ है। र उहाँ पनि एकपल्ट आएर उहाँ पनि निरीक्षण गरेर डिपार्टमेन्टको एउटा जति पनि डिपार्टमेन्टहरू छ उहाँहरूसँग सम्पर्क गरेर उहाँले डिपार्टमेन्टको मान्छेहरूलाई बोलाइदिनु पर्ने हो खास है। र अझसम्म कुनै पनि डिपार्टमेन्टको मान्छे यहाँ आएर देखरेख गरेको छैन। त्यसमा हामी पुलबजारवासी फेरि पनि भन्न चाहन्छौँ दुःखी छौँ। र कुनै पनि पार्टी सङ्घ संस्थाले पनि कुनै पनि अझसम्म कुनै पनि एउटा निगरानी गरेको छैन, त्यसमा हामी दुःखी छौँ पुलबजारवासी। र अर्को कुरो चाहिँ तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने जुन चाहिँ अब यो 4 अक्टोबरको एउटा मैले सुन्नमा आएको, त्यति बेला हामी अब यहाँ जन्मेको पनि थिइनँ है। 4 अक्टोबर चाहिँ एकदमै यहाँ एकदमै जुन चाहिँ 68को पहिरो पनि 4 अक्टोबरको दिन भएको हामीले एउटा सुन्नमा आएको छ। र 4 अक्टोबरको दिन एकदमै नराम्रो दिन, हाम्रो कालो दिन भएर गएको छ है। र तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छौँ, तपाईँहरू आएर यसो निरीक्षण गरिदिनुहोस् चाँडोभन्दा चाँडो है। र एमपी सरलाई पनि हामी हिजो पनि निवेदन गरेको थियौँ, हाम्रो राजु विष्ट एमपी सरलाई पनि है हामी निवेदन गरेको थियौँ। हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई पनि निवेदन गरेको थियौँ। हाम्रो प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई पनि अध्यक्ष हुनुहुन्छ उहाँ प्रजातान्त्रिक मोर्चाको है, उहाँलाई पनि निवेदन गरेको थियौँ। र सँगसँगै अजय एडवर्ड दाजु होइन, उहाँको पनि आइजिजिएफ पार्टीलाई पनि निवेदन गरेको थियौँ। तर उहाँहरूकोबाट कुनै पनि अझसम्म एउटा इनिसिएटिभ भएको छैन होइन, कुनै रेस्पोन्स आएको छैन। र तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँहरूले आएर यसको निगरानी गरिदिनुहोस्। किनभने यो बाटो नानीहरू स्कुल जान्छ, अब स्कुल जाने अब स्कुलको जाने अब बाटै छैन। अब तपाईँहरू हुनुहुन्छ एउटा उच्च ओहदामा होइन, तपाईँहरूले नै गर्नुपर्ने कुरोहरू हुन्छ यस्तो कुरोहरू है। र कृपया भूपेन्द्र भाइलाई चाहिँ हामी के बिन्ती गर्न चाहन्छौँ भने है, उहाँको एउटा कर्तव्य पनि हुन्छ, उहाँ एउटा क्षेत्रीय सभासद हो। र अहिले जुन चाहिँ यो चुडेको ब्रिज छ, उहाँ अहिले चाहियो भने अब हामी सक्छौँ, उहाँले एउटा केही सहयोग गरिदिनु हो भने हामी बाँस सास लाएर पनि एउटा टेवा दिनु सक्छौँ, त्यहाँ एउटा मान्छेलाई आवत जावत चाहिँ बनाइदिनु सक्छु है। र कृपया है भूपेन्द्र भाइ, कृपया तपाईँ आएर यसो तपाईँ निरीक्षण गरेर कति बाँस लाग्छ के लाग्छ अलिकति तपाईँले सरसामान दिनु भने यहाँ पुलबजारवासीले एउटा आफूले नै गर्ने एउटा जमर्को कसेका छौँ है। तपाईँहरूले
जुन चाहिँ तपाईँहरूले यहाँनिर ब्याक साइडमा देखिरहेको छ नि थाना लाइन भनेर, यहाँनिर पानीले गर्दा सबैजना इभ्याकुएट गरिरहेछ।
है।
जुन चाहिँ यो थाना लाइनको मान्छेहरू बसेको थियो है, उहाँहरू अहिले थाना तपाईँहरू थाना लगेर राख्नुभयो भनेको छ है।
हजुर हजुर,
उहाँहरू चाहिँ कतिजना, कति परिवार हुनुहुन्छ?
यहाँ तपाईँको नभनेको पनि 15 परिवार जस्तोको बसोबास छ है यो थाना यस भेगमा है।
15 परिवार। अहिले चाहिँ उहाँहरू चाहिँ थानामा हुनुहुन्छ।
अहिले थाना प्रभारी हजुर हाम्रो सरले उहाँलाई आश्रय दिनुभएको छ है। र तपाईँहरूलाई यही अब पुलबजारवासीले तपाईँलाई यही दुःखद सन्देश दिइरहेको छौँ है। तपाईँले अब तपाईँहरूलाई हामी दुःखद घडीमा सबैले एउटा साथ दिए चाहिँ हामी पनि अब एउटा खुसीको लहर हुने थियो है। तर अहिलेसम्म केही नहुँदाखेरि चाहिँ हामी दुःखी छौँ भन्दै तपाईँहरू चाँडोभन्दा चाँडो यस क्षेत्रको एउटा निरीक्षण गरेर गरिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्न चाहन्छौँ। यति भन्दै तपाईँहरूसँग अहिले म बिदा लिन चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।